कति छ आज मंसिर 24 गतेका लागि विदेशी मुद्राको विनिमय दर? दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल मंसिर 24 गते सोमबारका लागि विदेशी मुद्राको विनिमय दर कति छ भन्ने जानकारी लिएर आएका छौँ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 135 रुपियाँ 21 पैसा र बिक्री दर 135 रुपियाँ 81 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपियाँ 91 पैसा र बिक्री दर 143 रुपियाँ 54 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 172 रुपियाँ 30 पैसा र बिक्री दर 173 रुपियाँ 7 पैसा। स्विस फ्याङ्क एकको खरिद दर 153 रुपियाँ 88 पैसा र बिक्री दर 154 रुपियाँ 56 पैसा कायम गरिएको छ। केन्द्र ब्याङ्कले अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपियाँ 39 पैसा र बिक्री दर 86 रुपियाँ 78 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपियाँ 50 पैसा र बिक्री दर 95 रुपियाँ 92 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपियाँ 73 पैसा र बिक्री दर 101 रुपियाँ 18 पैसा निर्धारण गरेको छ। जापानी येन 10को खरिद दर 9 रुपियाँ 1 पैसा र बिक्री दर 9 रुपियाँ 5 पैसा। चिनिया युवान एकको खरिद दर 18 रुपियाँ 59 पैसा र बिक्री दर 18 रुपियाँ 68 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 35 रुपियाँ 79 पैसा र बिक्री दर 36 रुपियाँ 15 पैसा। कतारी रियल एकको खरिद दर 37 रुपियाँ 9 पैसा र बिक्री दर 37 रुपियाँ 25 पैसा कायम भएको छ। केन्द्र ब्याङ्कका अनुसार थाई बाट एकको खरिद दर 3 रुपियाँ 97 पैसा र बिक्री दर 3 रुपियाँ 98 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 81 पैसा र बिक्री दर 36 रुपियाँ 98 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 59 पैसा र बिक्री दर 30 रुपियाँ 73 पैसा। साउथ कोरियन ओन 100को खरिद दर 9 रुपियाँ 49 पैसा र बिक्री दर 9 रुपियाँ 53 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 36 पैसा र बिक्री दर 12 रुपियाँ 42 पैसा। डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 16 पैसा र बिक्री दर 19 रुपियाँ 25 पैसा तोकिएको छ। राष्ट्र ब्याङ्कले हङकङ डलर एकको खरिद दर 7 रुपियाँ 38 पैसा र बिक्री दर 7 रुपियाँ 46 पैसा। कुवैत दिनार एकको खरिद दर 440 रुपियाँ 14 पैसा र बिक्री दर 442 रुपियाँ 9 पैसा। बहराइन दिनार एकको खरिद दर 358 रुपियाँ 55 पैसा र बिक्री दर 360 रुपियाँ 14 पैसा। ओमानी रियल एकको खरिद दर 351 रुपियाँ 19 पैसा र बिक्री दर 352 रुपियाँ 75 पैसा तोकिएको छ। यस्तै भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समय संशोधन गर्न सकिने जनाएको छ। यद्यपि वाणिज्य ब्याङ्कले तोक्ने विनिमय दर पनि फरक हुन सक्ने र अद्यावधि विनिमय दर केन्द्र ब्याङ्कको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन। ए।